खबरदार जनता टोक्ने स्याल भाषा हुडा रहो, जति खायौ लिछौ तार्यौ त्यही नै अधिकार भो। घाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै तारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै तारा नङ्ग्रा फुकाल्दछौ।
माओवादीहरूलाई तीबाट तालिम दिएर, तीबाट हतियार दिएर, तीबाट पैसा दिएर नेपालमा आन्दोलन गर्न लगाएर जनयुद्ध गराएर नेपालमा नेपालीले धेरै नेपालीलाई मार्यो। नेपाली भएर पनि नेपालीलाई मारेर आज पुष्पकमल दाहालको हकिकत तपाईहरुले देख्नु भएको छ। उनले जहिले पनि भन्छ मेरो ज्यान खतरामा छ। साँच्चीकै हो उहाँले भन्नुभएको कुरा। किन भन्दाखेरि उहाँको ज्यान सबभन्दा खतरामा के चिजमा खतरा छ भने उहाँले खाना पकाउने उहाँको किचनको भान्सेबाट नै खतरा छ। हुन सक्छ खाना खानलाई पनि डर भइसक्यो अब पुष्पकमल दाहाललाई। त्यसकारण मानिसले जिन्दगीमा राम्रो काम
भ्रष्टाचारी अघि बढे, वेदना मर्म कुल्चेर भ्रष्टाचारी अघि बढे, आस्था विश्वास लताई जनतामाथि घोडा चढे। घेरिएर समस्याले मान्छे दिगदार भइरहेछन्, पीडा कष्ट चपाएर जीवनयापन गरिरहेछन्, पीडा कष्ट चपाएर जीवनयापन गरिरहेछन्।
आउँछ। इमली रोपेर कहिले पनि आँप फल्दैन। र यहाँ कुरा धेरै गर्नु भएर पनि सबैलाई मौका दिनुपर्छ। म यति मात्र भन्छु, यो देशको विसङ्गति विकृति सबै हटेर जानको लागि यो नेपालको लागि नेपाली भन्ने संस्था अगाडि बढ्नु भएको छ भने उहाँले सबै मिलेर साथ दिनु हाम्रो जनताको कर्तव्य हो। सही नेतृत्व लिएर अगाडि बढेको मान्छेलाई हामीले कदममा कदम मिलाएर साथ दिनै पर्छ। र अब अन्त्यमा म यति मात्र भन्छु, 7 सालको क्रम पनि गयो, 58 सालको क्रम पनि गयो भने अबको पालोमा हनुमान ढोकाको नासल चोकमा राजाले लाउने सिरपेच यथावत छ, त्यो कसैले लाउन सक्दैन, कसैले लगाउनु पनि दिँदैन हामी जनताले। त्यो राजा ज्ञानेन्द्रकै शिरमा हुनुपर्छ र हुनेछ। उहाँ तेस्रो पटक राजा हुन्छ, समयले पर्खेर बसिरहेको छ। तपाईहरूले हेर्दै जानुहोस्, राजा ज्ञानेन्द्र नै तेस्रो पटक राजा हुनेछ। त्यसकारण हामी सबै धैर्यताको ऊ राखेर हामीले यो आन्दोलनलाई सफल पारेर अगाडि जाउँ। नेपालको लागि नेपालीलाई सबैले साथ दिउँ। जनतालाई पनि झन्झन कमजोर बनाइँदै लगेको छ। त्यसकारण आज यो सबै चिज किन यो देशमा यस्तो भइरहेको त? के कारणले भन्दाखेरि राज संस्था विहीन भएको देशमा के हुन सक्दैन भन्ने मान्छेहरूले त भन्छ राजा नभए पनि देश चलिरहेछ, तर राजा भएको देश र राजा नभएको देश कति आकाश र जमिनको अन्तर भइरहेको छ। यो देश जोगाउने हाम्रो दायित्व नै हो। र आज देशमा फैलिरहेको विकृति के मात्र भइरहेको छैन, यहाँ तपाईहरूको आँखाको सामुन्ने छर्लङ्ग छ। अनुशासन खत्तम भइसकेको छ यो देशमा। कसैले कसलाई गन्ती गर्दैन। देश थाम्ने मान्छे एकजना भएको भएदेखि आज यो हालत नहुने थियो। त्यसकारण सही नेतृत्व लिएर आउनुभएका यो नेपालका लागि नेपाली नागरिक आन्दोलन भनेर यहाँ जुन ब्यानर राखेको छ, तपाईहरू सबै यहाँ उपस्थिति भइदिनु भएको म सफलताको कामना गर्छु। किन भन्दाखेरि आज ललितपुर जिल्ला भनौँ, येलो भनेको ललितपुर हो। ललितपुर जिल्लाबाट सफलताको कामना गर्छु र अन्तमा काठमाडौँमा आइपुगेपछि 46 सालको आन्दोलन।
यहाँ अवश्य हुनेछ। किन भन्दाखेरि 2007 सालमा 4 वर्षको बालकलाई राजगद्दीमा हनुमान ढोकाको नासल चोकमा लगेर राजगद्दीमा बसाल्दा के थियो त्यो राजा ज्ञानेन्द्रले म राजा भएँ भन्ने थाहा छ? त्यो बेला थाहा छैन। त्यो के कारणले भन्दाखेरि नेपालमा जब राजगद्दी खाली हुन्छ तब देश अनौलो अवस्थामा पर्छ र बाह्य हस्तक्षेप हुन सक्छ भन्नाले त्यो राजगद्दीमा 4 वर्षको बालकलाई बसाइदियो। त्यसपछि एउटा राजाको एउटा स्थापना। तर यो राजा ज्ञानेन्द्रलाई भारतले कहिले पनि समर्थन गरेको छैन। दोस्रो पटक पनि राजगद्दी खाली नै भयो लगभग 58 सालको काण्डपछि। त्यो बेला पनि 7 सालमा राणाहरूले समातेर राखिदियो भने 58 सालमा दलहरूले नै उहाँले राजा बनाइदियो। त्यो बेला पनि सबै देशले समर्थन गरेको हो, तर भारतले नै विरोध गर्यो। आखिर भारतले राज संस्था यो देशमा स्थापना भएको कहिले पनि चाहेको छैन। किन भन्दाखेरि उनीहरूलाई चाहिएको छ नेपालको जलस्रोत, नेपालको नागरिकता, नेपालको परराष्ट्र सम्बन्धी, नेपालको अर्थ, पारवहन सम्बन्धी र नेपालको रक्षा। यो पाँचवटा चिज कयौं पुस्ताको राजा महाराजाहरूले जोगाएर आइराखेको भारतलाई धेरै टाउको दुखाइ छ। अन्तमा माओवादीहरूलाई तीबाट तालिम दिएर, तीबाट हतियार दिएर, तीबाट पैसा दिएर नेपालमा आन्दोलन गर्न लगाएर जनयुद्ध गराएर नेपालमा नेपालीले धेरै नेपालीलाई मार्यो। नेपाली भएर पनि नेपालीलाई मारेर आज पुष्पकमल दाहालको हकिकत तपाईहरुले देख्नु भएको छ। उनले जहिले पनि भन्छ मेरो ज्यान खतरामा छ। साँच्चीकै हो उहाँले भन्नुभएको कुरा। किन भन्दाखेरि उहाँको ज्यान सबभन्दा खतरामा के चिजमा खतरा छ भने उहाँले खाना पकाउने उहाँको किचनको भान्सेबाट नै खतरा छ। हुन सक्छ खाना खानलाई पनि डर भइसक्यो अब पुष्पकमल दाहाललाई। त्यसकारण मानिसले जिन्दगीमा राम्रो काम।
त्यसैले हामी नेपालीहरू नै बुद्धु हुनाले, सोझा हुनाले ती नेताहरूले यो अवसर लुटिरहेका छन्। त्यसैले मैले के भन्छु भने सबैभन्दा पहिले म यो अहिलेको ताजा लिपुलेख र कालापानी, लिपुलेख र कालापानीको बारेमा अलिकति मैले भनेर अनि म कवितामा भन्न चाहन्छु। चिच्याएर रोएकी छिन् हाम्री नेपाल आमा, हो कि होइन? चिच्याएर रोएकी छिन् हाम्री नेपाल आमा, भालु पछि नाच्न थाल्यो हाम्रो सिमानामा, भालु पछि नाच्न थाल्यो हाम्रो सिमानामा। काला पानी लिपुलेख तो लिम्पिया धुरा, काला पानी लिपुलेख तो लिम्पिया धुरा, वीर गोर्खाली बस्ने ठाउँ भारतको हो र। भारतीय विस्तारवादलाई वीर गोर्खाली सहँदैनौ, भारतीय विस्तारवादलाई वीर गोर्खाली सहँदैनौ, हाम्रो देशको सीमा मिच्या सधैँ हेरिरहँदैनौ, हाम्रो देशको सीमा मिच्या सधैँ हेरिरहँदैनौ। काँगडा र टिस्टा पनि अब हामी फर्काउँछौ, काँगडा र टिस्टा पनि अब हामी फर्काउँछौ, सीमा मिच्ने भालुलाई खुकुरीले थर्काउँछौ, सीमा मिच्ने भालुलाई खुकुरीले थर्काउँछौ। यो अहिलेको ताजा, यो नभनी नहुने कुरा मैले भने। त तपाईँहरू अब कविता सुन्ने हो त? के सुन्ने? कविता सुन्नेले भन्नुहोस्, कविता सुन्ने हो? यो कविताको शीर्षक तपाईँहरू आफै राख्नु होला। मैले के राखेँ मलाई थाहा छ, तर यो कविता पढिसकेपछि तपाईँहरूले यो कविता भ्रष्टाचारी अघि बढे, वेदना मर्म कुल्चेर भ्रष्टाचारी अघि बढे, आस्था विश्वास लताई जनतामाथि घोडा चढे। घेरिएर समस्याले मान्छे दिगदार भइरहेछन्, पीडा कष्ट चपाएर जीवन यापन गरिरहेछन्, पीडा कष्ट चपाएर जीवन यापन गरिरहेछन्। महँगीले सीमा नाग्यो, नाफाखोर धनी भए, अत्याचार दुराचार दुष्कर्म हुर्कदै गए। भ्रष्टलाई दया माया निष्ठा छैन यो देशको, राष्ट्रिय स्वाभिमान राष्ट्रिय भावना बिर्सी गफ गर्छन् विदेशीको। भोटले कोट पहिरेका सत्ताको स्वादमा परे, भोटले कोट पहिरेका सत्ताको स्वादमा परे, आश भरोसा बोकेका नेपाली ठहरै मरे। के लोकतन्त्र यस्तै हो जनता ढाँट्ने प्रथा? भ्रष्ट मालिक बनेका छन् जनतामाथि थपी व्यथा। खै के पाए जनताले त्यत्रो क्रान्ति गरिकन, खै के पाए जनताले त्यत्रो क्रान्ति गरिकन, भ्रष्ट मालिक भनेका छन् वीर योद्धा मरिकन। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल हो, लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई दुःखका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। यहाँ त अब जनताले शासन सत्ता चलाउँछन्, जनता ढट्ने नियम कानुन दुस्न पारी जलाउँछन्। सेना र प्रहरी हाम्रा दाजुभाइहरू पनि धेरै बुझ्ने भएका छन्, बाँकी राखेर जीवनी तिनका आदेश मान्दैनन् जनताका छोराछोरी। यदि प्रहरी दाजुभाइहरू हुनुहुन्छ भने हो कि होइन भन्नुहोस्। सेना र प्रहरी हाम्रा दाजुभाइहरू पनि धेरै बुझ्ने भएका छन्, बाँकी राखेर जीवनी तिनका आदेश मान्दैनन् जनताका छोराछोरी। दास दासै बस्दैनन् देशभक्त सधैँभरि। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल हो। त्यसो हुनाले हामी के भन्छौँ भने खबरदार जनता टोक्ने स्याल बहसा हुँडा हो, जति खायौ लिछौ तार्यौ त्यही नै अतिचार भो। ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै तारा नङ्ग्रा फुकाल्दछौ, देशभक्त मिली जम्मै तारा नङ्ग्रा फुकाल्दछौ। तपाईहरुलाई यो कविता कस्तो लाग्यो? त्यतो र जनताको बेहाल भो भ्रष्टाचारले, जनतालाई कुशासनको थिचो बारले, जनतालाई कुशासनको थिचो बारले। लोभी र पापी जाली फटाहा कमिसन खोर भए, राजस्व लुट्ने जनता ढाँट्ने डाका र चोर भए। जनता नै सक्रिय भएर भन्नै पर्छ घर घरमा गएर गरौँ जोर, ए देश बचाउँ दाजु भयो भनौँ हजुर, देश बचाउँ दाजु भयो भनौँ हजुर। अहिले यतिकै, धन्यवाद।